केही समय राजा पनि शान्तिप्रेमी। अब अस्ति सरकारको स्वागत हुँदा दशौं लाख मान्छे आए, त्यो दशौं लाख मान्छे राष्ट्रपति भवन छिरेर नारायणी आएर केही दिन गणतन्त्रको अन्त्य हुन्थ्यो। राजाले यिनीहरूको म्याद थप्दिया हो, म्याद थप्दिया हो। हे अपराधीहरू, सच्चा भनेर तिमी सच्ची भ्रष्टाचार गरे आफ्नो कबुल गर भनेर राजाले म्याद थप्दिया हो, केही दिन समय थप्दिया हो। त्यसकारणले हाम्रो यो ऊर्जाशील राजावादी शक्तिलाई म सम्मान गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम निरन्तर हुन्छ। एक दिनको आन्दोलनले राजा फर्किने होइन, जनताको लाखौं लाखको तागत करोडौं सडकमा निस्किन बाँकी नै छ। यो त सुरुवात मात्रै हो। राजाको स्वागत पछाडि भएको यो एउटा आन्दोलनको सुरुवात। राजाको पक्षमा त आन्दोलन भएकै छैन, गर्न बाँकी छ। त्यसैले आम जनसमुदायलाई म भन्न चाहन्छु, हामीले जसरी आज राजाको पक्षमा देशव्यापी रूपमा करोडौँ जनता उठ्न खोज्नु भएको छ, यही बेला हो। अब हामी चुप लाएर सुतेर बस्दैनौँ। र प्रहरी त 70,000 छ, सुरक्षाकर्मी होला नि 1-1.5 लाख, तर हामीसँग त पचासौँ लाख जनता छन्। कतिलाई हान्ने लाठी, के गर्ने? लाठी छोड्न पर्यो, हतियार छोड्न पर्यो, नतमस्तक भएर हामीलाई साथ दिनुहोस्। आदरणीय सहभागी साथीहरू, यो साई युवा शक्ति नेपालले अत्यन्त शान्तपूर्ण सम्पूर्ण नागरिकहरूलाई समावेश गराएर राष्ट्रवादीहरूलाई समेटेर हामी सामाकोशीदेखि नारायणीसम्म आउँदा दशौं हजार मान्छेको सहभागिता थियो, दशौं हजार। र हामी त्यो निषेधित क्षेत्र यो कायर सरकारले तोकेको उपराष्ट्रपति भवन छिर्ने ठाउँमा हामीले तोडिसक्यौँ, हाम्रो विजय भइसकेको छ। जनताको स्वतन्त्र हिँड्ने अधिकार कुनै पनि हालतमा कुण्ठित हुन हामी दिँदैनौँ। खबरदार नालायक सरकार। अब हेर्नुहोस्, अब पूर्व आतंककारी प्रचण्डले राजालाई कारवाही गर्छु रे। अब भयभरका चोर समेटेर संसद बनाउने, मन्त्री बनाउने, अपराधी ज्यानमारालाई मन्त्री बनाउने, उपराष्ट्रपति बनाउने, खबरदार अपराधी हो, तिमीहरूलाई हामी एकमा होइन टुडी खेलमा झुन्डाउँछौँ। गणतन्त्रवादीले अब यो राष्ट्रभक्त देशभक्त जनताहरू जागेपछि यिनीहरू त हामीसँग रौँ बराबर हो, यिनीहरू केही पनि होइनन्। हाम्रो यो आजको जुलुस त्यो 15 गते गर्ने भने समाजवादी गणतन्त्रवादी भेला भन्दा धेरै उत्कृष्ट, धेरै सफल छ साथीहरू। जनताले गणतन्त्रवादी नेता र पार्टी बहिष्कार गर्न सुरु गरिसके। कुनै पनि लोभ लालचमा तपाईँहरू अब गणतान्त्रिक मतियारहरूले गरेको त्यो कार्यक्रममा सहभागी नहुनुहोला। राष्ट्रिय झन्डा मुनिको कार्यक्रममा, राजा चाहिन्छ भन्ने कार्यक्रममा तपाईँहरू नारायणीमा मात्रै आउने हो, अब अन्त जाने होइन। ब्यानरलाई अलिकति ठाडो बनाउनु।
जय श्रीराम, जय श्रीराम।
साथीहरू अलिकति अलिकति पछाडि सर्दिनु होला हजुरहरू, पत्रकार मित्रहरूले अलिकति यो ब्यानर सहित चाहिँ
हाम्रो कविन्द्र सर कहाँ हुनुहुन्छ है? कविन्द्र सर यहाँ आउनु, कविन्द्र सर आउनु, अलिकति पछाडि है, अलि साथीहरू अलिकति पछाडि, अलिकति पछाडि आउनु, सम्बोधन अलिकति अलिकति सहयोग गर्नु।
थोरै मिलेर बस्नुहोस् त साथीहरू, सिधा भएर
तपाईँहरू हाम्रै साथीलाई अलिकति छोडिदिनु सम्बोधन अलिकति।
ब्यानरलाई अलिकति सिधा गर्नुहोस्।
नमस्कार। साई शक्ति नेपाल आँखामा छारो हालेर आज यसमा कालो गणतन्त्र यसमा ड्युटी आएको छ। यसलाई हामी जरैबाट उखालेर हामी फाल्न एकदम तयारी र एकदम ढिलो हुन लागिसकेको छ। त्यसै कारणले अब सानो मन्तव्य गरिदिनु हुन केन्द्रीय सदस्य श्री दिलीप श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जय देश जय नरेश। सम्पूर्ण उपस्थित साथीहरू, पुलिसका साथीहरू, पत्रकार मित्रहरू, हामी अहिले यी गणतन्त्रवादीहरू हामीलाई देखेर यिनीहरू आत्तिसकेका छन्, आत्तिसकेका छन् साथीहरू। अब हामीले अब पनि पछि हट्ने गर्यो भने यिनीहरूले हामीलाई छोड्नेवाला छैन। अब हामीले यिनीहरूलाई एक एक गरेर पाता कसेर यिनीहरूलाई चाहिँ हामीले त्यो सडकमा ल्याउनु पर्ने हुन्छ। र अब श्रीपास महाराज सरकारलाई हामीले चाँडोमा चाँडै हामीले चाहिँ श्रीपास यो नारायणहिटी राजदरबारमा हामी श्रीपेच लगाइदिँदैछौँ। यो हाम्रो आन्दोलनको सुरुवात हो। यो भर्खर यो चाहिँ टेलर मात्रै हो, फिल्म आउन बाँकी नै छ साथी हो। त्यस कारणले हामीले ढुक्क साथ भएर हामी देश विदेशमा जहाँ जहाँ छौँ हामीले चाहिँ यो हाम्रो यो गणतन्त्रवादीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ तह लगाउने हिसाबले अगाडि बढ्नुपर्छ भन्दै म दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद दिलीप श्रेष्ठज्यू। अब पक्कै पनि हामीले अब यो गणतन्त्रको जरा उखाल्नलाई ढिला गर्नु हुँदैन। अब हामीले 15-16 वर्ष जति यति हामीले एकदम कुन्ठेर बसिराखेका छौँ। अब आम नेपालीहरूलाई हामी एकदम साई युवा शक्ति नेपालबाट आह्वान गर्न चाहन्छौँ, आम विभिन्न पार्टी राजनीतिक दलका पार्टीहरूलाई यस कार्यक्रममा सहभागी भई विशाल विरोध सभा गरेर एक दिन छिटोभन्दा छिटो हामीले यो यहाँभित्र राखिएको यो जुन गणतन्त्रवादीले थुनेर राखिएको श्रीपेच हामी जनताको माझ सार्वजनिक गर्नेछौँ भन्दै म अब केन्द्रीय सदस्य श्री इच्छाराम कार्कीज्यूलाई छोटो मन्तव्य।
हाम्रो श्रीपेच चाहियो, चाहियो। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। ओलीको गणतन्त्र मुर्दाबाद। लगाइन्छ, लगाइन्छ। राजालाई श्रीपेच, राजालाई बोलाउँछौँ, श्रीपेच लगाउँछौँ। यो श्रीपेचको जिम्मा हामीले लिएका छौँ जनताले, नेतालाई होइन। हामी श्रीपेच माग्दैछौँ।